रवि लामिछानेलाई भेट्न पुगे पूर्व न्यायाधीश। पूर्व न्यायाधीशले के भने त रवि लामिछानेको बारेमा? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई छुटाउने गरी न्यायाधीश नै पुगे रवि भेट्न नख्खु कारागारमा। पूर्व न्यायाधीश केसीले भने रवि लामिछाने छिट्टै छुट्छन्, रवि लामिछाने छुटाउने पहल गर्ने जिकिर रवि लामिछानेको विषयमा गरे यस्तो घोषणा। शंकाको घेरामा नयाँ दल पनि दिगो बन्न नसक्नुका पाँच कारण यस्ता। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको विकल्पमा रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ मध्ये को आउलान् त? यसको पुरा जानकारी। नयाँ दलहरूको चुरीफुरी, हल्लिएका काङ्ग्रेस एमालेहरू कसरी जग बसाल्छन्? काङ्ग्रेस एमाले नयाँ दल कसरी अगाडि आउलान् त? एकपछि अर्को विवादमा कुलमान नागरिक सरकारमा रहेर पार्टी गठनदेखि सर्वोच्चको झट्कासम्म। वैदेशिक रोजगारीको बेथिति नियन्त्रण गर्न प्रधानमन्त्री कार्कीको सरकारी कर्मचारीलाई निर्देशन, म्यान पावर मोटाउने काम नगरौं। एमालेको 11औं महाधिवेशनको तयारी अन्तिम चरणमा। जेनजीका आन्दोलनका घाइतेलाई सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था गर्ने। एमालेको महाधिवेशन बिथोल्ने नियतसहित कुलमानले नागढुङ्गाको बाटो बन्द गरेको एमालेका नेता महेश बस्नेतको आरोप। एकपछि अर्को विवादमा कुलमान नागरिक सरकारमा रहेर पनि पार्टी गठनदेखि सर्वोच्चको आदेशसम्म। जेनजी आन्दोलनको यस्तो तिमीले अतीतमाथि पेस्तोल ताक्छौ भने भविष्यले तोपको गोला हान्ने निश्चित छ। दार्चुलामा चरेसहित दुईजना पक्राउ। संसद पुनर्स्थापनाको मुद्दामा काङ्ग्रेस युग चेतनाको अपमान। र रवि लामिछानेलाई भेट्न न्यायाधीश पुगे नख्खु कारागारमा। नख्खु कारागारबाट आएका न्यायाधीश भन्छन् रवि लामिछाने निर्दोष छन्, छिटै छुट्ने सम्भावना देखे। दर्शकबिन, अब भने पुरा समाचार। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भाग लिन निर्वाचन आयोगमा 143 दल दर्ता भएका छन्। त्यसमध्येबाट यसपटक 27वटा नयाँ दल दर्ता भएका छन्। जेनजी आन्दोलन पश्चात बनेको अन्तरिम सरकारले गर्न लागेको निर्वाचनमा पुरानादेखि नयाँ दल चुनावमा भाग लिन उत्साहित भएर लागेका छन्। पुराना दललाई अब आउने नसक्ने गरी चुनावमा हराउन नयाँ दलहरू लागि परेका छन्। विशेष त पुराना दलहरू भनेको नेपाली काङ्ग्रेस, एमाले पार्टी अब सरकारमा आउन हुँदैन भन्ने नयाँ दलहरूको दावी छ। वर्षौं वर्ष सरकारमा बसेर यी पार्टीले देश लुटेको आरोप छ। नातावाद र कृपावादमा चलेको पार्टीले कहिले देश र जनताको लागि काम गर्न नगरेको भन्दै नयाँहरूले अब परिवर्तनको लागि हातेमालो गर्न समेत आह्वान गरिरहेका छन्। पुराना दलको सिन्डिकेट तोड्नुपर्छ भनेर वैकल्पिक पार्टीको रूपमा विवेकशील पार्टीको स्थापना भयो, तर अन्ततः आदर्शवादी नाराको साथमा चुनावमा भिडेको विवेकशीललाई जनताले पत्याएनन्। त्यसपछि पत्रकारिताको लोकप्रियतालाई क्याच गर्दै रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत चुनाव लडे। उनको पार्टीले प्रत्यक्षमा 7 र समानुपातिकमा 23 गरी 20 सिट सुरक्षित गर्यो। जेनजी आन्दोलनलाई समर्थन गर्दै आएको राजसपा यति बेला सबैतिर तितर बितर पार्टी मिलाएर चुनाव लड्ने तर्खरमा रहेको छ। सहकारी ठगी मुद्दामा थुनामा रहेका पार्टी सभापति विभिन्न व्यक्तित्व र पत्रकारहरूलाई भेटेर एकमुष्ट चुनाव लड्ने सन्देश पठाइरहेका छन्। थुनामै बसेर उनले चुनावी माहौल बनाउने कोसिस गरिरहेका छन्। तर नयाँ दलहरूले विभिन्न माग राखेपछि लामिछानेको पार्टीले सोचे अनुरूप संगठन बनाउन नसकेको देखिएको छ। रासपासँग मिलेर चुनाव लड्ने चर्चा चले पनि कुलमान घिसिङले उज्यालो नेपाल दर्ता गरेका छन्। उनले रासपामा 2 सभापति राखेर एकमा आफू र 50% आफ्नो मान्छे हुनुपर्ने माग राखेका थिए, तर रासपाले उक्त माग अस्वीकार गरेको छ। दल दर्ता गराएसँगै घिसिङले समग्र देशलाई उज्यालो बनाउन आफू नेतृत्वमा आउन खोजेको बताएका छन्। ऊर्जा क्षेत्रमा आफूले देशलाई उज्यालो बनाएको बताउँदै उनले अब देशको नेतृत्व गरेर सिंगो देशलाई नै उज्यालो बनाउन चाहेको बताएका छन्। कहिले 2 नम्बरमा बस्न नरुचाउने रवि र कुलमानको तारतम्य मिल्न सकेन। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राजनीतिक परिभाषा बदल्ने संकल्प लिएर उदाएका छन्। उदाएका नेता हुन्। माटोसँग जोडिन मन पराउने साथै लामो समय धरानको खानेपानी समस्यामा श्रमदान मार्फत सफल बनाउन सफल हर्कले श्रम संस्कृति पार्टी दर्ता गरेका छन्। उनको पार्टीको मूल सिद्धान्त नै हर्कवाद रहेको छ। हर्कवादको व्याख्या गर्दै उनले भनेका छन्, प्रकृति, संस्कृति र प्रविधिको सन्तुलन समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा गर्न सक्छ, उनले बताउने गरेका छन्। त्यस्तै सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी रासपा सभापति रवि लामिछानेलाई भेट्न नख्खु कारागारमा जाँदैछन्। मंगलबार केसी दिउँसो 12 बजे लामिछानेलाई भेट्न नख्खु कारागारमा जान लागेका हुन्। पछिल्लो समय विभिन्न राजनीतिक दलमा आबद्ध व्यक्ति तथा अभियन्ताहरूले रवि लामिछानेलाई भेट्ने र छलफल गर्ने क्रम बढिरहेको छ। केही दिन अघि जेनजी अभियन्ता सुदन गुरुङ, खगेन्द्र सुनार लगायतले रवि लामिछानेसँग छलफल गरेका थिए। त्योभन्दा पहिला रवि लामिछानेलाई भेट्नेहरूको लर्को लाग्ने नै गरेको छ। पत्रकार ऋषि धमलासम्म रवि लामिछानेलाई भेट्न नख्खु कारागारमा पुगेका छन् भने घण्टौं वार्ता र छलफल चलाइराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले जेलभित्रैबाट चुनावी माहौल क्रिएट गर्ने प्रयास गरिरहेका छन् भने न्यायाधीश बलराम केसीले रवि लामिछाने निर्दोष भएको र छिट्टै छुट्ने सम्भावना देखेको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने अहिले नख्खु कारागारमा भए पनि राजनीति माहौल अहिले रवि लामिछानेको पक्षमा रहेको उनले बताएका छन्। त्यस्तै गत हप्ता विवेकशील साझाको रहल पहल राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय भएको छ। मिश्रले मार्ग परिवर्तन गरेपछि जसोतसो पार्टी धानेर बसेका अध्यक्ष समीक्षा बास्कोटा लगायतले भाइरल होइन भाइटल पार्टी निर्माणको कुरा गर्थे। अन्तत ती थाके बिना शर्त राष्ट्रपमा विलय हुन बाध्य भएका छन्। उता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दल नयाँ शक्तिले ब्रान्ड विसर्जन गरेको छ। नाम परिवर्तन गर्दै प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको छ। माओवादी परित्याग गरेर जनार्दन शर्मा, राम कार्की, सुदन किराँती लगायतका नेता कार्यकर्ता यसैमा मिसिएका छन्। तथापि यसको दिगोपन अझै शंकाको घेरामा देखिएको छ। 2073 जेठमा नयाँ शक्ति पार्टी सुरु गर्दा डाक्टर बाबुराम भट्टराईको नाम तामझाम ठूलो थियो। बौद्धिक नेता, माओवादी आइडियोलोज र पूर्व प्रधानमन्त्रीको रूपमा उनको स्वीकार्यता र पहुँच पनि राम्रो थियो। उनले दशरथ रंगशालामा हजारौं समर्थकका तामझामका साथ पार्टी घोषणा गरेका थिए। तर पार्टी निर्माणपछि 2074 सालको पहिलो आम निर्वाचनमा देशभरिबाट मुस्किलले करिब 81,000 मात्रै भोट आयो। डाक्टर भट्टराईको मूल कमजोरी पनि मिश्रको जस्तै अस्थिरता र अधैर्यता नै रहेको थियो। दिगो वैकल्पिक पार्टी निर्माणको साटो उनले पुरानै दलसँग चुनावी गठबन्धन, एकता, सहकार्य, संघर्ष, विभाजनको नीति अख्तियार गरे। उनको यस्तो कदम स्वयं उनको व्यक्तिगतको लागि आत्मघाती सिद्ध भए। यी उदाहरणले के सिद्ध गर्दछ भने नयाँ राजनीतिक दल दिगो हुन सजिलो छैन। नयाँ भन्दैमा जनता र मतदाताले सजिलै पत्ताउँदैनन्, तर या त नेतृत्वकर्ताको अधैर्यता र गलत कदमले बिगार्छ या त समर्थनको आधारमा अभावमा दलहरू आफै विसर्जित हुने बाध्य हुन्छन्। नयाँ शक्ति जस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीको भविष्य पनि त्यस्तै भन्न सकिने अवस्थामा छैन। नयाँ मध्येमा सबैभन्दा ठूलो चुनावी सफलता पाएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी हो। पार्टी गठनको 6 महिनामै राजसपाले 2079 सालको आम निर्वाचनमा उल्लेखनीय 21 सिट पायो। केही समय चर्चा, आकर्षण र ईर्ष्याको केन्द्रबिन्दु नै बनेको थियो। तर राजसपाको समेत दिगोपनको परीक्षण हुन भइसकेको छैन। अहिले यो दलमाथि तीनवटा ठूलो आरोप अप्ठ्यारो छन्। राजसपाको दिगोपन परीक्षण हुन आगामी चुनावसम्म पर्खिनु पर्नेछ, तर दिगोपन देखिन सक्ने सम्भावना पनि खुला रहेका छन्। पहिलो सभापति रवि लामिछाने सहकारी ठगी मुद्दामा जेलमा छन्। उनले पदबाट राजीनामा गरेका छैनन्। पार्टीले सभापति पुराना दल र शक्तिबाट राजनीतिक प्रतिशोध साधिएको भन्दै लामिछानेको प्रतिरक्षा गर्दै आएको छ। नैतिक कसीमा राजसपा कमजोर देखिएको छ। जेनजी आन्दोलनको बेलामा नख्खु जेल ब्रेकले पनि सभापति रवि लामिछानेलाई कमजोर बनाएको आकलन गरिएको छ। दोस्रो निर्वाचनमा नो not again अभियान चलाएर आएको पार्टी स्वार्थ बझान हुने गरी पुरानै दलहरूको सत्ता साझेदारी बनेर मतदाताले धोका दिएको आरोप पनि छ। 2079 को आम निर्वाचनमा राजसपा पुरानै दलहरूको गठबन्धन सरकारमा दुई पटक सामेल भयो। तेस्रो सभापति लामिछानेको व्यक्तिगत रक्षा कवच र हिरोइजम औजार मात्र बनेको संस्थागत नैतिक चरित्र नदेखाएको भन्दै सुमना श्रेष्ठ, सन्तोष परियार लगायत केही नेताले पार्टी परित्याग गरे। यसले राजसपाको छवि र माहौल कमजोर बनाएको आकलन गरिएको छ। राजसपामाथि चौथो चुनौती पनि थपिएको छ। भर्खरै खुलेको नयाँ अन्य दलहरूले राजसपाको स्पेसलाई साँगुरो पार्ने चिन्ता गहिरिँदै गएको छ। राजसपाले आगामी निर्वाचनमा गत चुनावमा भन्दा बढेर नतिजा निकाल्नुपर्ने मनोवैज्ञानिक दबाव छ। आगामी चुनावमा ओह्रालो यात्रा सुरु भए दल परित्याग गर्नेहरूको संख्या वात्तै बढ्न सक्नेछ। रवि लामिछाने जेलमा भएका कारणले गत चुनावमा जस्तो स्टार प्रचारक समेत दलसँग छैन। यो राजसपाका लागि निकै ठूलो चुनौतीको विषय बनेको छ। जेनजी आन्दोलनपछि निर्वाचन आयोगमा थप 28 दल दर्ता भएका छन्। तीमध्ये 19 बिल्कुलै नयाँ छन् भने बाँकी पुरानै दलहरू फुटेर बनेको नयाँ समूह छन्। सञ्चार माध्यममा भने दुईवटा दल बढी चर्चामा रहेका छन्। धरानका मेयर हर्क साम्पाङ राई नेतृत्वको श्रम संस्कृति पार्टी, ऊर्जा मन्त्री कुलमान घिसिङको उज्यालो नेपाल पार्टी, यी दुई दलको आक्रामक प्रचारसहित एकअर्कालाई मुख्य प्रतिस्पर्धी ठानिरहेका छन्। दुवै दलले भोट ब्याङ्क भने राजसपाको वरिपरि छ। काठमाडौँको मेयर बालेन्द्र शाह र जेनजी आन्दोलनले चर्चामा ल्याएका सुदन गुरुङको समर्थन कुन दललाई हुने हो त्यो पाटोलाई पनि महत्त्वका साथ हेरिएको छ। तर श्रम संस्कृति र उज्यालो नेपाल पार्टी पनि वैकल्पिक र नयाँ भन्ने दलहरूको प्रवृत्ति र रोगबाट मुक्त छैनन्। दुवैको दिगो र दीर्घकालीन भन्दा व्यक्ति केन्द्रित ब्रान्डिङ र हिरोइजमको आधारमा बनाइएका छन्। साम्पाङले धरान नगरपालिकाले नै गराउने श्रमदानको घिसिङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा भएको कामको ब्रान्डिङ गर्दैछन्। पार्टीको नाम र चुनाव चिन्हको छनौट नै निजी ब्रान्डिङलाई ध्यान दिएर गरिएको छ। यी दलले दिगोपन पनि परीक्षणको घडीमा रहेको छ। पुराना दलको भ्रष्टाचार, कुशासन, डेलिभरी र अन्तर्पार्टी लोकतन्त्रको अभावले नागरिकमा असन्तुष्टि नसक्ने, नयाँ दल आवश्यकता भन्दा धेरै दिगो र दिगो नहुने समस्याले लोकतान्त्रिक प्रणालीलाई नकारात्मक असर पर्ने जोखिम बढेर गएको छ।
अधिकांश नयाँ दलको गठन नै कुनै एउटा हिरोको वरिपरि सुरु भएको छ। व्यक्तिलाई निजी ब्रान्डिङ र देवत्वकरण गर्न थालिन्छ। व्यक्तिको लोकप्रियताको स्वाभाविक रूपमा साथै एक साथ एकनाश हुँदैन। व्यक्तिकेन्द्रित दलले स्वाभिमानबोधको दायरा सङ्कुचन गर्दछ। कुनै एउटा मान्छेलाई हिरो बनाउनु र देवत्व गर्नु फराकिलो दायराले योगदान गर्न चाहँदैन। नयाँ दल बनाउन लागेका नेता कार्यकर्तामा पुराना भन्दा बढी व्यक्तिगत राजनीतिक करियरको चिन्ता र अधैर्यता देखिन्छ। ती वैचारिक निष्ठा, नैतिक प्रतिरोध, दीर्घकालीन सोच र त्यागको भावनाले होइन, पुराना प्रतिको वितृष्णा र होहल्लामा चुनाव जित्ने छुट्टै राजकीय पदमा पुग्न चाहन्छन्। भाइरल व्यक्तित्व, सेलिब्रेटी र नेता हुने रहर तिनीहरूमा बढी पाइन्छ। समाजमा र राज्यको अति दलीयकरणले नयाँ दलका लागि स्पेस थोरै बाँकी रहन्छ। पुराना दलले पालिका, वडा र टोल टोलसम्म संगठन सञ्जाल बनाएका छन्। पटक पटक कुनै दलमा लागेपछि जिन्दगीभर त्यसैमा लागेर त्यसैको झन्डा ओढेर मर्नुपर्छ भन्ने स्कुलिङ दिएका छन्। पुराना दलसँग पुस्तागत हस्तान्तरण हुँदै आएको भोट ब्याङ्क छ। नयाँ दलका लागि यस्ता सुविधा छैनन्। मूलत सहरी मार्गमा मध्यम वर्ग, युवा पुस्ता र विदेशमा बस्ने नेपाली पुराना दलको सञ्चालन र मनोवैज्ञानिक रुझानबाट मुक्त हुँदै गएका छन्। तर अन्य क्षेत्रमा, विशेषतः ग्रामीण क्षेत्रमा पुराना दलको प्रभाव अहिले पनि बाँकी नै रहेको छ। नयाँ दलले संस्थागत विश्वास र क्षमता बनाउन सकेका छैनन्। यस अर्थमा ती पुराना दलको तुलनामा कमजोर छन्। नयाँ दलका नेताहरू बलियो समूहको कार्यको भावनामा बाँधिएका हुँदैनन्। एकअर्काप्रति सम्मान र सहयोगको भावना पनि कमजोर छ। मतदाताले नयाँभन्दा पुराना दललाई नै बढी संस्थागत र दिगो देख्न थालेका छन्। निसन्देह राजनीतिक क्रियाकलापको आर्थिक लागत हुन्छ। नेपाली समाज र राज्य यस विषयमा मौन बस्दै र अपारदर्शी रहँदै आएको छ। राजनीतिक गतिविधिको आर्थिक आवश्यकताको वैध आधार के हो हुनुपर्दछ अनुत्तरित छ। पुराना दलको तुलनामा नयाँ दलको स्रोत साधन परिचालन गर्ने क्षमता कमजोर हुन्छ। पुराना दलले राज्य र समाजमा विभिन्न पक्षका जरा गाडेको बसेका छन्। ठूलो संगठन सञ्जाल, राजकीय पदमा भएका कार्यकर्ता, पेसागत ट्रेड युनियन र उद्योगी व्यापारीबाट पुराना दलले राम्रै आर्थिक सहयोग प्राप्त गर्दछन्। तिनले मोटिभिलिजी म्यानेज गर्न र निर्वाचन खर्च जुटाउन सक्दछन्। पुराना दलहरूले निर्धारित भन्दा धेरै रकम निर्वाचनमा खर्च गरेर सर्वेक्षणले देखाउँछ। नयाँ दलसँग यस्ता सम्भावना कमजोर हुन्छन्। देशका व्यावसायिक घरानाले पुराना र शक्तिहरूलाई, दल र नेताहरूलाई नै सहयोग गर्न मन पराउँछन्, किनकि उनीहरूबीचको सम्बन्ध लामो र परस्पर सहयोगमा आधारित छ। हजार राजनीतिक कमजोरी, असफलता र अलोकप्रियताका बावजुद पुराना दललाई इतिहास, विरासत, संगठन, सञ्जाल, सामाजिक स्वीकार्यता र स्रोत साधनमाथिको पहुँचले नयाँ दलले सिर्जना गर्ने चुनौती सामना र प्रतिरोध गर्ने क्षमता दिइरहेको हुन्छ। यस्तो सामाजिक परिवेशमा नयाँ दलहरूले दिगोपन परीक्षण उत्तीर्ण गर्नु फलामको चिउरा चपाउनु सरह देखिएको आकलन हुन थालेको छ।